१४ जना उत्कृष्ट शिक्षक, खेलाडी र विद्यार्थीलाई गाउँपालिकाको सम्मान। माङ्सेबुङ्ग गाउँपालिकाले १७ औं गाउँसभाको अवसरमा २०८२ असार ३२ गते पालिकामा कार्यरत शिक्षक, कर्मचारी तथा विद्यार्थीहरूलाई सम्मान गरेको छ।
माङ्सेबुङ्ग गाउँपालिकाभरिका विभिन्न क्षेत्रबाट सम्मानित हुनुभएको छ। त्यसै गरेर विद्यालयका छात्र छात्राहरू जो चाहिँ एसईईमा उत्कृष्ट अङ्क लिएर चाहिँ उत्तीर्ण हुनुभएका विद्यार्थी भाइ बहिनीहरू, खेल क्षेत्रमा माङ्सेबुङकै नाम राख्नका लागि राष्ट्रमै देशमै एउटा चर्चित व्यक्तित्वको रूपमा रहनुभएका शेर्मा बहिनी, जसले माङ्सेबुङ्ग गाउँपालिकाबाट राष्ट्रपति रनिङ सिल्डमा प्रथम, त्यसपछि जिल्लाबाट प्रथम हुँदै कोशी प्रदेशबाट पनि राष्ट्रिय स्तरमा खेल्न सक्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसले गरेर शिक्षक ज्यूहरू, प्रधानाध्यापक लगायतका शिक्षक कर्मचारी साथीहरू पनि सम्मानित हुनुभएको छ। यसै कार्यालयका कर्मचारी साथीहरू सम्मानित हुनुभएको छ।
माङ्सेबुङ्ग गाउँपालिका इलामबाट शैक्षिक सत्र २०८१ को एसईईमा उच्चतम जीपीए ल्याउने विद्यार्थीहरू श्री चिसोपानी मा.वि.का छात्र मौसम लिम्बू र श्री दुर्गा मा.वि.का छात्र निसाम योङहाङ लिम्बू र माङ्सेबुङ्ग गाउँपालिका स्तरीय १५ औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताबाट यात्रा तय गरी माङ्सेबुङलाई प्रतिनिधित्व गर्दै जिल्ला र प्रदेशको ३००० मिटर दौडमा प्रथम हुँदै केन्द्रसम्म पुग्न सफल श्री सरस्वती माध्यमिक विद्यालय माङ्सेबुङ्ग ५ का छात्रा पुष्पा शेर्मा लिम्बूलाई सम्मान गरिएको छ। माङ्सेबुङ्ग गाउँपालिकामा कार्यरत लगनशीलता, दक्षता, निष्पक्षताका साथ पदीय दायित्व निर्वाह गर्नुहुने कर्मचारीहरूतर्फ निरूपा राई, चिरञ्जीवी पौडेल, हेमसागर घिमिरे, डगबहादुर जोशी, राजेन्द्र राई, टेकराज बस्नेत, स्वास्थ्यतर्फ राधा राई, ममता राई, शिक्षातर्फ तुलसी भट्टराई, पम्फा पुलामी र आशिक शेर्मालाई सम्मान गरिएको छ। सम्मानित १४ जनालाई सम्मान पत्र साथै जनही रु १५,००० का साथ माङ्सेबुङ्ग गाउँपालिकाद्वारा सम्मान गरिएको हो। उक्त कार्यक्रममा माङ्सेबुङ्ग गाउँपालिका इवाङ इलाममा कार्यरत श्री बुद्धिप्रसाद खतेवडा शिक्षा अधिकृत सातौँबाट आठौँ, कमल बहादुर चौहान पाँचौँबाट छैटौँ, श्री उमेश खत्री कम्प्युटर अपरेटर पाँचौँबाट छैटौँ र श्री युवराज खनाल प्रास पाँचौँबाट छैटौँ तह वृद्धि बढुवा हुनुभएका चारैजनालाई बधाई, शुभकामना तथा बढुवा पत्र वितरण गरिएको थियो।